फाइनली साथीहरू होइन, हामीले चाहिँ यहाँको धान गोडेर भ्याइसक्यौँ आजबाट चाहिँ, देख्न सक्नुहुन्छ है। अब चाहिँ म घर जान्छु घाँसको मुठा बोकेर। यहाँ छ मेरो चाहिँ, अनि यताको चाहिँ गोडी भ्यायौँ। अब तल छ, आमा आइसक्नु भएको छ त्यहाँ। आमा यता हेर्नु चाहिँ, यहाँको चाहिँ धान गोडेर भ्याइसक्यौँ होइन। अब चाहिँ हामी माथि छौँ, यहाँ माथि कान्छी। म चाहिँ घर गएँ होइन साथीहरू, एउटा मुठा घाँस लिएँ। हेलो साथीहरू होइन, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। यो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, अनि म पनि एकदम ठिकै नै छु होइन। म चाहिँ धेरै दिनपछि फेरि आज भ्लग बनाउन आएको छु होइन। धेरै दिन भएको थियो मैले चाहिँ भिडियोहरू नहालेको, नबनाएको, त्यसैले आजबाट फेरि स्टार्ट गरेको छु होइन साथीहरू। त्यसको लागि सरी होइन, मैले चाहिँ भिडियो लिएर आउन सकिनँ, धेरै दिन भयो। अनि आजबाट चाहिँ आउँदैछु। म चाहिँ धान गोड्न जाँदैछु होइन। आज चाहिँ आमा र म मात्रै छु। मैले दिउँसो चाहिँ बिहान चाहिँ चारजना थियौँ, अनि अहिले दिउँसोबाट मात्रै मेरो मोबाइल चलाउनु पाएको छु आज चाहिँ मैले। अनि त्यसैले चाहिँ धान गोड्न जाँदैछु अनि भिडियो पनि बनाउँदैछु साथीहरू। हाम्रो धान गोडेर भ्याइएको छैन, अब 3-4वटा गरा छ अनि जाँदैछु आमा र म। आमा गइसक्नुभयो, म जाँदैछु होइन। कस्तो घाम छ, छाता ओढेर जाँदैछु साथीहरू होइन। आज चाहिँ भ्याउने भन्या के हुन्छ होइन, कति दिन भइसक्यो धान गोड्नु मात्रै लागेको, बिहान दिउँसै बिहान दिउँसै भ्याएकै छैन, हैरान भइसकिसक्यो होइन साथीहरू। गाह्रो छ, बाटो पनि यस्तो छ कि म देखाउँदैछु साथीहरूलाई, घामले आँखै हेर्नु मिलेको छैन। बाटोहरू देख्न सक्नुहुन्छ होइन साथीहरू, यस्तो हिलो छ कि गिजिक गिजिक पानी। यो हिलोमा हिँड्दा हिँड्दा खुट्टाहरू पनि यस्तो भए कि हामीले यता यता अनि बाटोदेखि यता माथिको चाहिँ अनि यताको चाहिँ गोडी भ्यायौँ। अब तल छ, आमा आइसक्नु भएको छ त्यहाँ, अनि म पनि जाने हो अब। यहाँनिर चाहिँ कस्तो घाम छ, कसरी गोड्ने होला होइन साथीहरू, गाह्रो छ। यहाँ सकेर यहाँ चाहिँ आज भ्याउने भने होइन, यहाँ सकेर फाँटमा पनि छ कि हाम्रो धान चाहिँ अझै 3-4 कट्ठा गोड्न बाँकी नै छ। त्यहाँ चाहिँ दबाई लिएर हालिदिने, पानी परेन भने भन्या, पानी आउने हो कि के गर्ने हो थाहा नै छैन कि। तिनजना मात्र छौँ धान गोड्ने। अब भाउजूलाई बाबुले दिँदैन, दाइ अटो कुदाउनु जानुहुन्छ। एकजना न एकजना त एक एकवटा काम गर्नै पर्छ। अनि हामी चाहिँ धान गोड्नु लागेको छौँ। यता यताको चाहिँ गोडेर भ्याइसक्यौँ होइन साथीहरू। कस्तो राम्रो छ धान पनि देख्न सक्नुहुन्छ। हाम्रो गाउँघरतिर अरू बेला पनि देखाउनु त देखाइराखेको हो, र पनि देख्न सक्नुहुन्छ होइन। यस्तो राम्रो भए कि पानी परेको छैन हिजोबाट चाहिँ, बादलहरू लागेर यस्तो भए देख्न सक्नुहुन्छ। आमा गोड्नु हुँदैछ यहाँ। आमा यता हेर्नु, आमा धान गोड्नु हुँदैछ साथीहरू। हेलो भन्नु न। आज भ्याउने हो नि, सासु बुहारी मात्रै छौँ, हैरान हुन्छ होला साथीहरू। होइन साथीहरू, हामीले चाहिँ यहाँको चाहिँ धान गोडेर भ्याइसक्यौँ होइन। ए देख्न सक्नुहुन्छ यहाँ चाहिँ मकैहरू पनि लाउनु भएको, कसले मसिनो छ, यहीँनिरको दिदीले हो, घर चाहिँ यहाँनिर छ होइन त्यो दिदीको, देख्न सक्नुहुन्छ। अनि म चाहिँ बाटोमा निस्किसकेको छु धान गोडेर भ्याएर। अनि माथि एउटा गरा छ, त्यहाँ चाहिँ झार छैन खासै, त्यत्तिकै काचाकुचुक पारिदिने हो। अनि जान लागेको छु। मेरो चप्पलहरू चाहिँ यहाँनिर छ, त्यसैले चाहिँ म जान लागेको छु साथीहरू। पानी पर्नु लागेको छ हाम्रोतिर चाहिँ, दिनभरि चाहिँ घाम लागेको थियो। अब चाहिँ हामी माथि छौँ, यहाँ माथि हेमपाइपदेखि मासतिर। अनि जाने त्यो गरा काचाकुचुक पारेर। मेरो चप्पल छाता चाहिँ यहाँ तल छ।
हैन साथीहरु, हामीले चाहिँ तल भ्याएर आयौँ धान गोडेर। अनि अब चाहिँ यहाँ चाहिँ दुईटा गरा छ, एउटा यो एउटा त्यो। यसमा चाहिँ हल्का हल्का झार छ, अनि यसमा चाहिँ काचुक कुचुक बनाउने अनि जाने हो। यतातिरको चाहिँ हामीले अस्ति गोडेर भ्याएर मल पनि हानिसक्यौँ हैन साथीहरु, देख्न सक्नुहुन्छ। अब चाहिँ दुईटा गरा छ यहाँनिर, अनि यसलाई भ्याएर जाने हो। आमा त्यहाँ घाँस काट्नु हुँदैछ, म चाहिँ गोड्ने हो अब। फाइनली साथीहरु हैन, हामीले चाहिँ यहाँको धान गोडेर भ्याइसक्यौँ आजबाट चाहिँ। देख्न सक्नुहुन्छ यी सब तलदेखि माथि, माथिदेखि तलसम्म सब भ्यायौँ। अब चाहिँ म चाहिँ घर जाने हो। आमा चाहिँ यहाँ आली काट्नु हुँदैछ, देख्न सक्नुहुन्छ है। बुवा पनि आइपुग्नु भएको, हामीले धान गोडिसकेर बुवा चाहिँ सेक्नको लागि जानुभएको थियो बजार। घाँस काट्नु हुँदैछ, फाड्नु हुँदैछ आमा चाहिँ। हाम्रो धान देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ गोडेर यहाँ चाहिँ भ्याइयो, आनन्द भयो। अब एक ठाउँ छ फाँटमा, कहिले गोड्ने हो थाहा छैन साथीहरू। अब चाहिँ म घर जान्छु घाँसको मुठा बोकेर। यहाँ छ मेरो घाँस मुठा, यो लिएर म घर जाने हो। आमा यता हेर्नु, यता हेर्नु न, यता हेर्नु न, सुन्नै भएको छैन।
हेरिदिनुहोस् न एकछिन, कस्तो छ हेरिदिनुहोस्।
कान्छी यता हेर ल भन। मेरी नन्दा। ऊ पर बेलौतीको बुट्टाहरू पनि छ। म चाहिँ घर गएँ होइन साथीहरू, एउटा मुठा घाँस लिएर। आमाहरू चाहिँ काट्नु हुँदैछ त्यहाँनिर, देखिन्न घाँसले छेलिन्छ। म चाहिँ गएर अब नुहाउने हो। अनि भाउजू पनि मिलमा जाने भन्नुभएको थियो बाबुसँग। दाइ आउनुभयो कि नै, अटोमा लिएर जाने हो धान चाहिँ मिलमा। अनि जानुभयो कि नै, जानुभयो भने खाना बनाउनुपर्छ, जानुभएको छैन भने त भाउजूले बनाइहाल्नुहुन्छ। अनि त्यसले भएर म चाहिँ धान गोडेर भ्याइयो अनि घर गएँ एक मुठा घाँस लिएर साथीहरू होइन। हुन्छ साथीहरू होइन, अनि आजको भिडियो चाहिँ यति नै हो होइन। यो भिडियोलाई नि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ होइन। धेरै दिनपछि हो आज फेरि भिडियो बनाएको मैले, कस्तो बोल्नै अर्कै भए जस्तो भएको कि। अब दिनकै बनाइराख्दा त ए बनाइराख्ने त हो, बानी भइन्छ, बानी भएको भन्ने हुन्छ। त्यही भएर अलिक अप्ठ्यारो लाग्छ कि मलाई चाहिँ, खोइ के भएको होइन साथीहरू, बोल्नै अप्ठ्यारो भए जस्तो लाग्छ के भएको। त्यही पनि होइन बानी परिहालिन्छ बोल्दै गएपछि। एक हप्ता भएको थियो मैले चाहिँ होइन भिडियोहरू नबनाएको, फोन नचलाएको होइन साथीहरू। अनि आजबाट चाहिँ सुरु भएको। अनि हुन्छ, अनि आजको भिडियो यति नै हो साथीहरू होइन। म चाहिँ घर जाँदैछु, आलीमा हिँड्दैछु, बाटोमा पछारिनु पनि सक्छु, त्यसैले हुन्छ साथीहरू, बाई।